प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, यसलाई नेपालीमा पूर्णापूर्ण वर्तमान काल भनिन्छ। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको के हो? यदि वर्तमान समयमा कुनै काम पुरा नभई केही समयदेखि, यहाँ हेर्न सक्नुहुन्छ यो इम्पोर्टेन्ट छ यसमा, केही समयदेखि भइरहेको छ भन्ने कार्यको बोध गराउने काललाई नै पूर्णापूर्ण वर्तमान काल भनिन्छ। यसमा इम्पोर्टेन्ट भनेको केही समयदेखि, यो यति मात्रै याद राख्नु होला। यसमा केही समयदेखि कुनैमा थपेको छ भने त्यो पूर्णापूर्ण वर्तमान काल हुन्छ। यो इङ्ग्लिसमा हुन्छ, नेपालीमा यसलाई त्यति मान्यता दिँदैन। अनि नेपाली चिनारी, अब नेपालीमा के हेरेर तपाईँले चिन्न सक्नुहुन्छ यो पूर्णापूर्ण वर्तमान काल हो होइन। यस टेन्सको नेपाली वाक्यहरूमा बनोट होइन, नेपाली वाक्यहरूका बनोट कर्ता प्लस केही समय, केही समय जस्तै तपाईँलाई 1 घन्टादेखि 2 घन्टादेखि 1 महिनादेखि 2 महिनादेखि त्यो छ भने होइन, देखि लागेको छ र केही समय दिएको छ, 1 घन्टा 2 घन्टा होइन, 1 महिना 2 महिना 1 साल 2 साल दिएको छ भने अनि देखि लागेको छ। त्यसपछि क्रियाको अन्तमा रहेको, रहेका, रहेकी, वादै होइन, छु, छौ, छन् इत्यादि लागेका छन् भने त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो पूर्णापूर्ण वर्तमान काल हो होइन। अब इङ्ग्लिसमा कसरी चिन्ने होइन, यो हाम्रो पास्ट, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हो। अब अङ्ग्रेजी चिनारी सब्जेक्ट पछाडि के हुन्छ, have been or has been हुन्छ, त्यसपछि बिफोर होइन, त्यसपछि बिफोर हुन्छ, त्यसपछि अब्जेक्ट होइन, अब्जेक्ट कुनैमा हुन्छ कुनैमा हुँदैन होइन, यो अप्सनल हो। यो भनेको यो त हुन्छ नै, यो हेज बिन वा have been वा हेज बिन प्लस बिफोर हुन्छ नै होइन, अब्जेक्ट हुन्छ, कुनैमा हुन्छ कुनैमा हुँदैन। अनि त्यसपछि for or since plus time हुन्छ होइन। यो फोर, अब फोर के हो, सिन्स के हो, यसको तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यो तपाईँले त्यसको भिडियो हेर्नु होला। यो पिरियड अफ टाइम, यो पोइन्ट अफ टाइम हो, यसको डिफ्रेन्स बताएको छु, त्यो तपाईँले स्क्रिनमा आएको होला, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो तपाईँले याद गर्नु होला, यो अफर्मेटिभको फर्मुला हो, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको होइन, एकदम भिभिआई छ, यो तपाईँले यादै गर्नु होला। Subject plus have or has plus been plus before plus object plus for or since plus time. अब formula of present perfect continuous tense, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको फर्मुला लिएर आएको छु, affirmative formula, negative formula, interrogative formula र इन्ट्रोगेटिभ नेगेटिभ फर्मुला। अनि यो तपाईँहरूले चारवटै याद गर्नु होला र यसको इङ्ग्लिस र नेपाली दुइटै भाषामा बुझाउने छु होइन। अब यसको के हुन्छ भने subject plus have or has plus been plus before plus object plus for or since plus time हुन्छ। अब इक्जाम्पलको लागि I have been reading since 2 o'clock, म 2 बजीदेखि पढिरहेको छु होइन, या पढ्दै आइरहेको छु वा कि पढिरहेको छु। अनि नेगेटिभ हुन्छ subject plus haven't or hasn't, यसको ठाउँमा तपाईँले have not or has not पनि लेख्न सक्नुहुन्छ। Been plus before plus object plus for or since plus time. अनि यसमा के हुन्छ भने यसैको नेगेटिभ बनाएको छु, I haven't been reading since 2 o'clock, म 2 बजेदेखि पढिरहेको छैन। यसको नेपाली हुन्छ, यो देखि लागेको छ नि, यो देखि लागेको छ, रहेको लेखिएको छ होइन, देखि लागेको छ, रहेको लेखिएको छ र छैन होइन। अनि यो प्रेजेन्ट टेन्सको लागेको छ भने तपाईँले बुझ्न सक्नुहुन्छ यो कुन हो, पूर्ण वर्तमान काल हो वा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हो। अनि इन्ट्रोगेटिभमा के हुन्छ भने have or has सुरुमा लेख्ने, त्यसपछि सब्जेक्ट, त्यसपछि बिन, त्यसपछि बिफोर, त्यसपछि अब्जेक्ट, त्यसपछि for or since plus time लेख्ने। फोर भनेको यो पिरियड अफ टाइम हो होइन। अब पिरियड अफ टाइम तपाईँलाई थाहा छैन भने पिरियड अफ टाइम के हो, पोइन्ट अफ टाइम के हो, सिन्स पोइन्ट अफ टाइम हो होइन। अब पोइन्ट अफ टाइम के हो भने त्यसको भिडियो बनाइसकेको छु, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले हेर्नु होला लास्टमा, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ। अनि have I been reading since 2 o'clock, के म 2 बजेदेखि पढिरहेको छु होइन। यसमा अगाडिमा के आउँछ, त्यसपछि क्वेसन मार्क, यो जति लेखेको छु त्यो सेम होइन, यो पनि सेम हो। अनि मात्रै के थप्नु होला होइन, यसमा तपाईँले सेम लेख्नु होला। अब जुन यहाँको ह्याभ छ यसलाई उठाएर त्यो अगाडिमा लेख्नु होला होइन। अनि इन्ट्रोगेटिभ नेगेटिभ यो के हुन्छ यसको formula, haven't or hasn't plus subject plus been plus before plus object for or since plus time. Haven't I been reading since 2 o'clock, के म 2 बजेदेखि पढिरहेको छैन। यसको नेपाली हुन्छ के म 2 बजेदेखि पढिरहेको छैन, haven't I been reading since 2 o'clock। यति नै छ, यो तपाईँले एकदम याद गर्नु होला। र अर्को भिडियोमा होइन सिम्पल पास्ट टेन्सको लिएर आउनेछु।